हामीले युट्युब च्यानल खोलिसकेपछि, क्रिएट गरिसकेपछि, बनाइसकेपछि लास्ट 365 डेजमा 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट गरिसकेपछि हामीले आफ्नो युट्युब च्यानललाई मोनिटाइजको लागि अप्लाई गर्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईको युट्युब च्यानल मोनिटाइज भइसकेपछि जति पनि इन्कम हुनुपर्ने हो, जति पनि पैसा कमाउनु पर्ने हो, जति पनि तपाईको युट्युब च्यानलमा पैसा आउनु पर्ने हो, त्यो चाहिँ किन आइरहेको छैन त, त्यो चाहिँ किन होल्ड भइरहेको छ? आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुको युट्युब च्यानलमा पनि जुन युट्युब च्यानलमा जति पनि इन्कम हुनुपर्ने हो त्यो चाहिँ इन्कम भइरहेको छैन, होल्ड भइरहेको छ भने र तपाईहरुले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो तपाईहरु भर्खरै मात्रामा युट्युब च्यानलमा आउनुभएको छ, एन्ट्री मार्नुभएको छ भने तपाईको युट्युब च्यानलमा पनि 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट भएको छैन भने पनि तपाईले यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् र तपाईको युट्युब च्यानल मोनिटाइज भइरहेको छ यानि कि हुन लागेको छ भने तपाईले पनि यो भिडियोलाई हेर्नुपर्ने हुन्छ र आगामी दिनहरूमा तपाईलाई यो भिडियो एकदमै काम लाग्नेछ र तपाईले यस भिडियोलाई मिस नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले सम्पूर्ण कुरा, सम्पूर्ण सेटिङ यसै भिडियोबाट गर्न सक्नुहुन्छ। सो तपाईले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गरिसकेपछि जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ पुरै भिडियोलाई अन गर्नुपर्ने हुन्छ। त्यो बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईलाई यस भिडियोको I button र डिस्क्रिप्सन बक्स र एन्ड स्क्रिनमा राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग हेरेर तपाईले सम्पूर्ण भिडियोलाई मोनिटाइज अन गर्न सक्नुहुन्छ। त्यसपछि लिएर हामीले जुन पिन मगाउनु पर्ने हो, जुन हामीले आफ्नो युट्युब च्यानललाई पिन मगाउनको लागि आइडेन्टिफिकेसन अन गर्नुपर्ने हुन्छ र त्यसपछि लिएर युएस ट्याक्स इन्फर्मेसन फार्म भर्नुपर्ने हुन्छ। त्यसपछि लिएर जुन युएस ट्याक्स इन्फर्मेसन फार्म भरिसकेपछि पिन आउँछ र पिन आइसकेपछि हामीले जुन भेरिफाई एड्रेसको लागि हामीले त्यो 6 डिजिट पिन एप्लाई गर्नुपर्ने हुन्छ। सो त्यो अप्लाई गरिसकेपछि हाम्रो सम्पूर्ण कुरा क्राइटेरिया कम्प्लिट भइहाल्छ र यी सम्पूर्ण एदेखि जेसम्म भिडियो मैले बनाइसकेको छु मोनिटाइजदेखि लिएर लास्ट पिन एड गर्नेसम्म म तपाईँलाई यस भिडियोको डिस्क्रिप्सनमा स्टेप बाई स्टेप बाई राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुन्छ र तपाईँले पनि आफ्नो युट्युब च्यानलमा सजिलैसँग यस भिडियो हेरेर मोनिटाइज गर्न सक्नुहुन्छ। यो त भयो जुन हाम्रो मोनिटाइज गर्ने कसरी गर्ने। अब यति गरिसकेपछि अब हामीले जति पनि भिडियोहरू अपलोड गरेका छौँ, राखेका छौँ र भिडियो राखिसकेपछि जति पनि इन्कम हुनुपर्ने, जति पनि आउनुपर्ने हो त्यो चाहिँ एडसेन्स अकाउन्टमा किन आइरहेको छैन, किन चाहिँ के चाहिँ प्रब्लमले, कस्तो गल्तीले गर्दा चाहिँ हामीले होइन आफ्नो युट्युब च्यानलमा जति पनि इन्कम हुनुपर्ने हो त्यो चाहिँ कमाउन सकिरहेका छैनौँ। त्यो सम्पूर्ण कुरा म यसै भिडियोबाट जानकारी दिनेछु र यसै भिडियोबाट तपाईँले अर्को कुरा के थाहा पाउन सक्नुहुन्छ भने युएस ट्याक्स चाहिँ किन भर्नुपर्छ र किन हामीले फिल गर्नुपर्छ र त्यसपछि लिएर हाम्रो YouTube channel US tax form भरेको जुन अप्रुभ भएको छ कि छैन त्यो पनि सम्पूर्ण कुरा यसै भिडियोबाट जानकारी पाउन सक्नुहुन्छ। र त्यो जानकारी दिनको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गएको छु। जति पनि युट्युब च्यानलमा तपाईको प्रब्लम आइरहेको छ त्यो समस्याको समाधान सल्भ गर्नको लागि आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। सबैभन्दा पहिले म तपाईहरूलाई जुन युएस ट्याक्स फार्म भर्नुभएको छ भने होइन त्यो चाहिँ किन भर्नुपर्छ र त्यो चाहिँ अप्रुभ भएको छ कि छैन त्यो तपाईलाई जानकारी दिनको लागि म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। र मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको स्क्रिनमा क्रोम ब्राउजर होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा माथिपट्टि सर्च टाइप युआरएल भनेर लेखेको छ र अब यसमा हामीले टाइप गर्नुपर्ने हुन्छ AdSense AdSense account type गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। र सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ sign in to continue to AdSense भनेर लेखेको छ, यसमा तपाईँले टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको छ। मेरो चाहिँ यहाँनिर गुगल एडसेन्स अकाउन्ट मैले यहाँनिर लगइन गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ अटोमेटिक लगइन भइसकेको छ। तपाईँको अटोमेटिक लगइन भएको छैन भने, लगइन भइरहेको छैन भने त्यहाँनिर तपाईँले धेरै गुगल अकाउन्टहरू एड गर्नुभएको छ। तपाईँले कुन अकाउन्टदेखि युट्युब च्यानल खोल्नुभएको छ र कुन अकाउन्टदेखि तपाईँले एडसेन्स अकाउन्ट क्रिएट गर्नुभएको छ त्यही अकाउन्ट मार्फत तपाईँले गुगल एडसेन्स अकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यही अकाउन्टलाई तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको यहाँनिर अटोमेटिक ओपन भइहाल्नेछ र ओपन भइसकेपछि अब हाम्रो गुगल एडसेन्स अकाउन्ट अप्रुभ भएको छ कि छैन त्यो चेक गर्नको लागि सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यो 3 डट लाइन यानि कि तिनवटा ढर्कामा चाहिँ तपाईँले एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। ब्रान्ड सेफ्टी, त्यसपछि पेमेन्ट भनेर लेखेको छ, यो पेमेन्टमा एकचोटि टच गरिदिनु होला। पेमेन्टमा टच गरिसकेपछि यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर जुम गरेर देखाउँदैछु। फर्स्टमा पेमेन्ट इन्फो, त्यसपछि भेरिफिकेसन चेक भनेर लेखेको छ। अब तपाईँले टच गर्नुपर्ने हुन्छ पेमेन्ट इन्फोमा तपाईँले टच गर्नुहोला र पेमेन्ट इन्फोमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर आफ्नो जुन एडसेन्स अकाउन्टमा ब्याङ्क एकाउन्ट एड गरिसकेको छु, यसबारेमा पनि मैले भिडियो बनाइसकेको छु। मैले भनिसकेँ स्टेप बाई स्टेप यस डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर चेक गर्नुपर्ने हुन्छ आफ्नो जुन युएस ट्याक्स इन्फर्मेसन हामीले भरिसकेपछि त्यो अप्रुभ भएको छ कि छैन। त्यसको लागि यहाँनिर त्यो चेक गर्नको लागि म्यानेज सेटिङ भनेर लेखेको छ, यसमा तपाईँले एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको छ। लोडिङ भइसकेपछि यहाँनिर तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ, तलपट्टि आउनुहोला, स्क्रल डाउन गर्नुहोला, यहाँनिर युनाइटेड स्टेट ट्याक्स इन्फो भनेर लेखेको छ, त्यसको राइट साइडमा देख्न सक्नुहुन्छ पेन्सिल जग्गामा तपाईँले एकचोटि टच गर्नुहोला। र मैले एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा म्यानेज ट्याक्स इन्फो भनेर लेखेको छ, फेरि पनि यसमा टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ, तपाईँले पनि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर म तपाईँले यहाँनिर सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि युनाइटेड स्टेट अनि फारम W8BEN, त्यसपछि लिएर स्ट्याटस भनेर लेखेको छ, यो अप्रुभ भइसकेको छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलमा जुन गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्नुभएको छ, गुगल एडसेन्स अकाउन्ट क्रिएट गरिसकेपछि हामीले युएस ट्याक्स इन्फर्मेसन भर्नुपर्ने हुन्छ। त्यो चाहिँ भरिसकेपछि अप्रुभ भएको छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। र चेक गरिसकेपछि यहाँनिर देख्छौँ यसरी तपाईँले सजिलैसँग युएस ट्याक्स इन्फर्मेसन अप्रुभ भएको छ कि छैन तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। यो युएस ट्याक्स इन्फर्मेसन फर्म किन चाहिँ भर्नुपर्छ भने जुन हाम्रो जुन सन्धि हुन्छ नि त्यो नेपाल र जुन युएस ट्याक्सको जुन कुनै पनि सम्झौता छैन, त्यो भएकोले चाहिँ हामीले युएस ट्याक्स फर्म भरिसकेपछि हाम्रो जुन ट्याक्स काट्नुपर्ने हो त्यो चाहिँ 50% यानि हाफ पर्सेन्ट कटिङ भएर आउनेछ। यदि होइन हामीले यो युएस ट्याक्स फर्म भरेनौँ भने हाम्रो जति पनि पैसा जति पनि इन्कम हुनुपर्ने हो त्यो चाहिँ होल्ड भएर बस्छ, त्यो चाहिँ पैसा कति पनि आउँदैन। त्यो भएरले चाहिँ हामीले जहिले पनि युट्युब च्यानल खोलिसकेपछि क्रिएट गरिसकेपछि लास्टमा चाहिँ जो युएस ट्याक्स इन्फर्मेसन फर्म भर्नुपर्ने हुन्छ। सो यो कसरी भर्न सकिन्छ भन्ने बारेमा मैले भनिसकेको छु। यस भिडियोको जुन स्टेप बाई स्टेप बाई राखिदिनेछु। युट्युब च्यानल मोनिटाइज कसरी गर्न सकिन्छ, त्यसपछि युट्युब मोनिटाइज भइसकेपछि अब भनौँ न पुरै भिडियोलाई चाहिँ मोनिटाइज अन कसरी गर्न सकिन्छ, त्यसपछि लिएर जुन आइडेन्टिफिकेसन जुन पिन कसरी मगाउन सकिन्छ, त्यसपछि लिएर युएस ट्याक्स इन्फर्मेसन फर्म कसरी भर्न सकिन्छ, त्यसपछि लिएर फेरि पनि अर्को छ भनेपछि होइन तपाईँले अर्को इम्पोर्टेन्ट सेटिङ गर्नुपर्ने छ पिन, जुन पिन चाहिँ कसरी एड गर्ने मैले भनिसकेँ, स्टेप बाई स्टेप राखिदिनेछु। यतिखेजेसँग तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। र मैले भनिसकेँ मेरो युट्युब च्यानलमा आउनुहोस् र सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि डिटेल बाई डिटेल हेर्न सक्नुहुन्छ। मैले पुरा सम्पूर्ण भिडियो ए टु जेड राखिसकेको छु। यदि तपाईँले होइन 2018, 14, 15 का भिडियोहरू हेरेर तपाईँले युट्युब च्यानल मोनिटाइज गर्न खोजिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको युट्युब च्यानल मिस्टेक हुन जान्छ। तपाईँको युट्युब च्यानलमा जति पनि इन्कम हुनुपर्ने जति पनि पिन मगाउनु भएको छ त्यो चाहिँ मिस्टेक भइहाल्छ। तपाईँले कहिले पनि पिन प्राप्त गर्न सक्नुहुन्न। 2018, 2015 देखि लिएर पछि होइन 2019, 20, 23, 24 भनेपछि अहिले 24 लागिरहेको छ अहिले भने त्यो चाहिँ धेरै सिस्टम फरक भइसकेको छ। त्यो कारणले मैले 2024मा कसरी युट्युब च्यानल मोनिटाइज गर्न सकिन्छ भन्ने बारेमा मैले सम्पूर्ण भिडियो चाहिँ मैले एड गरिसकेको छु। तपाईँले मैले भनिसकेँ स्टेप बाई स्टेप राखिदिनेछु। त्यो भिडियो हेरिसकेपछि तपाईँले मजाले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि जुन तपाईँको युट्युब च्यानलमा पैसा किन होल्ड भइरहेको छ, युएस ट्याक्स चाहिँ किन फर्म भर्नुपर्ने हुन्छ, त्यसपछि लिएर युएस ट्याक्स भरेपछि हाम्रो जुन युएस ट्याक्स फर्म भरिसकेपछि त्यहाँनिर अप्रुभ भएको छ कि छैन त्यो कसरी चेक गर्न सकिन्छ, सही तरिकाले कसरी मिलाउन सकिन्छ भन्ने बारेमा सम्पूर्ण तपाईँले जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा, यसै बारेमा तपाईँलाई केही प्रश्न भएमा, केही क्वेसन भएमा सजिलैसँग यसै भिडियोको मेसेज बक्समा तपाईँले सजिलैसँग सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.